देश भिख नमागिकन बन्नै सक्दैन भन्नेहरू कांग्रेस, एमाले, माओवादी किताबमा हुनेछन्। राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भन्ने ठान्नेहरू र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनेछन्। हाम्रो देश भिख नमागेर पनि चलाउन सक्छौँ र बनाउन सक्छौँ। हाम्रो देशमा उत्पादन हुने बिजुली अरू देशलाई नबेचेर पनि यही देशभित्र खपत गर्न सक्छौँ। देशको ठुलो पार्टी हुँ भन्नेहरू, सरकारको नेतृत्व गर्छु र हामी बिना देशै चल्दैन भन्नेहरू के भन्छन्? भारतलाई नबेचिकन चल्दै चल्दैन भन्छन्। यत्रो बिजुली कहाँ लानु भनेर भन्छन्। विदेशीको आशीर्वाद नलिकन न देश चलाउन सकिन्छ न सत्तामा बस्न सकिन्छ। त्यस कारणले विदेशीहरूलाई खुसी पार्नै पर्छ, विदेशीहरूसँग माग्नै पर्छ भन्ने छ र देशलाई पुरै मगन्तीहरूको देश बनाउन लागेको छ। यही कांग्रेस, यही एमाले, यही माओवादी पार्टीलाई एकको विकल्प अर्को मानेर यिनीहरूलाई नै परीक्षण गरिराख्ने सुविधा र छुट हामीलाई छैन। केपी ओलीलाई कतिचोटि र कति वर्ष, प्रचण्डलाई कति वर्ष, कतिचोटि प्रधानमन्त्री बनाए चाहिँ देश बन्छ होला त? जनता सचेत छ, जनता सार्वभौम छ, जनता कसैको गोठको गाईबस्तु होइन भन्ने कुरा आउने चुनावमा प्रमाणित गरेर देखाउनुपर्छ। देशलाई अहिले जुन ढङ्गले चलाइराखिएको छ, जसरी राजनीति आइराखेको छ त्यही ठिक छ भन्ठान्नेहरू, राजनीतिलाई पेसा व्यवसाय मान्नेहरू, राजनीतिलाई कमाई खाने भाँडो मान्नेहरू कांग्रेस, एमाले, माओवादी किताबमा हुनेछन्। देश भिख नमागिकन बन्नै सक्दैन भन्नेहरू कांग्रेस, एमाले, माओवादी किताबमा हुनेछन्, यथास्थितिको पक्षमा हुनेछन्। देश यथास्थितिमा राखिराख्नु हुँदैन, यो यथास्थितिको अन्त्य हुनुपर्छ र देश प्रगति र समृद्धिको बाटोमा जानुपर्छ। राजनीति कमाई खाने भाँडो होइन, राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भन्ने ठान्नेहरू र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनेछन्। र यो किता काट प्रारम्भ भइसकेको छ र यसमा तपाईँहरू जोडिन आउनुभएको छ। म धेरै कुरा भन्न चाहन्न, एमसिसीको कुरा मात्रै अहिले यहाँ खुब चर्चामा आइराखेको छ। एमसिसी ठिक कि बेठिक आफ्नो ठाउँमा छ, तर एमसिसीको पक्षमा बोल्नेहरूले भन्दाखेरि एमसिसीले दिने कुरा के हो? अहिले डलरको भाउ परिवर्तन हुँदाखेरि झन्डै 60 अरब पैसा नेपालले पाउने, अनि त्यसले बन्ने के हो? केही किलोमिटर ट्रान्समिसन लाइन भनेको बिजुली कुद्ने बाटो बनाउने, भनौँ न तार टाङ्ने काम, र केही किलोमिटर बाटो बन्ने कुरा। हाम्रो देशको नेताहरू के भन्छन्? विदेशीको सहयोग नहुने हो भने त यत्रो बिजुली उत्पादन हुन्छ, कहाँ बेच्ने? भारतलाई नबेची हुन्न, भारतलाई बङ्गलादेशलाई नबेची हुन्न। भारत बङ्गलादेशलाई हाम्रो बिजुली बेच्ने हो भने त बिजुली कुदाउने बाटो चाहियो नि त, ट्रान्समिसन लाइन चाहियो नि त। बरु यो 60 अरब मात्र होइन, यो लिएको कारणले चीन रिसाउँछ भने चीनसँग 70 अरब लिनुपर्छ, अनि चीनसँग लिएकोले भारत रिसाउँछ भने भारतसँग पनि 80 अरब देऊ भन्नुपर्छ भनेर माग्ने कुराहरू गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रममा छैन, यसको नेतृत्व भ्रममा छैन। हामी हाम्रो देश भिख नमागेर पनि चलाउन सक्छौँ र बनाउन सक्छौँ। हाम्रो देशमा उत्पादन हुने बिजुली अरू देशलाई नबेचेर पनि यही देशभित्र खपत गर्न सक्छौँ। बिजुलीको प्रयोगबाट हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ, हाम्रो देशको जनताको जीवनलाई सहज बनाउन सक्छौँ। यत्रो उत्पादन हुन लागेको बिजुली कहाँ बेच्ने भन्ने कुरा होइन। हाम्रो बिजुलीले अब यहाँ चल्ने सबै गाडीहरू बिजुलीबाट चल्ने व्यवस्था मिलाउँछ, सबै मोटरहरू बिजुलीबाट चल्छन्, ग्यासको सट्टा बिजुलीले खाना पाक्छ, हरेक किसानको खेतमा बिजुली पुग्छ। सतह सिँचाइको व्यवस्था नभएको ठाउँमा भूमिगत सिँचाइको व्यवस्था हुन्छ। देश औद्योगिकरणको बाटोमा जान्छ, जसले हजारौँ मान्छेलाई रोजगार दिने उद्योग खोल्छ, त्यसलाई दशौं वर्ष कर नलिने, उल्टो उसलाई अनुदान र सुरक्षा दिने व्यवस्था मिलाइन्छ। बिजुलीको खपत यहीँ गरिन्छ। बिजुली कहाँ बेच्ने भन्ने समस्या हुँदैन। भारतले बिजुली लिने भएछ भने, उसलाई बिजुली चाहिने भएछ भने, उसलाई चाहिने बिजुली लानको लागि ट्रान्समिसन लाइन उसैले विस्तार गर्ने व्यवस्था मिलाइन्छ। त्यो सोच र दृष्टिकोण हामीले राखेका छौँ। तर आज देशको ठुलो पार्टी हुँ भन्नेहरू, सरकारको नेतृत्व गर्छु र हामी बिना देशै चल्दैन भन्नेहरू के भन्छन्? भारतलाई नबेचिकन चल्दै चल्दैन भन्छन्, यत्रो बिजुली कहाँ लानु भनेर भन्छन्। आज संसार बिजुलीको कारणले, विद्युतको कारणले कहाँबाट कहाँ पुगिसक्यो। त हाम्रो देशलाई यही बिजुली प्रयोग गरेर, अरूलाई नबेचिकन यही प्रयोग गरेर हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुरा भन्न सक्दैनन्। खालि बेचेर समृद्ध बनाउँछौँ भन्छन्। त्यसकारण आज देशलाई यो 31 वर्षदेखि नेतृत्व गर्दै आएका राजनीतिक दलहरू विचारले पनि शून्य छन् र उनीहरू हुँदा हुँदा यस्तो कमजोर मानसिकताको शिकार भएका छन् कि विदेशीको सहयोग नलिकन, विदेशीको आशीर्वाद नलिकन न देश चलाउन सकिन्छ न सत्तामा बस्न सकिन्छ। त्यसकारणले विदेशीहरूलाई खुसी पार्नै पर्छ, विदेशीहरूसँग माग्नै पर्छ भन्ने छ र देशलाई पुरै मगन्तेहरूको देश बनाउन लागेको छ। यसबाट देशलाई जोगाउनको लागि फेरि पनि भन्छु, देशलाई माया गर्नेहरू हामी सबै एक ठाउँ हुन जरुरी छ। हामीलाई हेरौँ पर्खौँ भन्ने सुविधा र छुट छैन। मैले निरन्तर रूपमा भन्दै आएको छु करिब 3 महिनादेखि, अब यही कांग्रेस, यही एमाले, यही माओवादी पार्टीलाई एकको विकल्प अर्को मानेर यिनीहरूलाई नै परीक्षण गरिराख्ने सुविधा र छुट हामीलाई छैन। मैले नेताहरूको नाम लिँदाखेरि उहाँहरूको आलोचना गरे जस्तो हुन्छ, तर बडो आदरपूर्वक भन्न चाहन्छु, हामी कांग्रेस भएर, एमाले भएर, माओवादी राप्रपा भएर पनि होइन, एउटा सामान्य नागरिक, आम नागरिक भएर सोचौँ त, शेरबहादुर देउवालाई अब कतिचोटि र कति वर्ष प्रधानमन्त्री बनाइदिए उहाँले देश बनाउनुहुन्छ होला त? केपी ओलीलाई कतिचोटि र कति वर्ष, प्रचण्डलाई कति वर्ष कतिचोटि प्रधानमन्त्री बनाए चाहिँ देश बन्छ होला त? अहिले भइराखेकै व्यवस्था, अहिले भइराखेकै पार्टी र अहिले भइराखेकै नेताहरूलाई भोट दिने हो भने यही भित्रबाट बन्ने हो। यो नेतृत्व र यही पार्टीहरूलाई हामीले अगाडि बढाइराख्ने हो भने, यही भित्र विकल्प खोज्ने हो भने हामी त बर्बाद भयौँ। हामी हाम्रो भावी सन्ततिको भविष्य समेत समाप्त गर्ने काममा सहभागी भएको ठहरिनेछ। त्यसकारण हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो प्राचीन भूमि नेपाललाई संरक्षित सुरक्षित, अझ विकसित र समुन्नत रूपमा आउने पुस्तालाई जिम्मा लगाउनको लागि पनि हामीले 31 वर्षदेखि देशलाई बन्धक बनाउने यी राजनैतिक दल र यी नेताहरूको विकल्प खोज्न जरुरी छ र देशलाई विकल्प दिन जरुरी छ। त्यो विकल्प दिने भनेको कहिले भन्दाखेरि आउने चुनावमा। चुनाव हाम्रो निकटमा आएको छ। तपाईहरूलाई त म भनिराख्नै परेन, तर तपाईहरू मार्फत आम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, भोट दिने बेलामा गलत पार्टी र गलत नेतालाई भोट दिने अनि पछि आलोचना गरेर र पछुताएर केही पनि छैन, केही पनि हुन्न। त्यसकारण चुनावको बेला यिनका विकल्प खोज्नुपर्छ, चुनावमा यिनलाई हराएर देखाउनुपर्छ। र जनता सचेत छ, जनता सार्वभौम छ, जनता कसैको गोठको गाईबस्तु होइन भन्ने कुरा आउने चुनावमा प्रमाणित गरेर देखाउनुपर्छ।